प्रचण्डको राजिनामा कुर्सि तानातान संसदमा खैलाबैला। ओली रबि ज्ञानेन्द्र उत्रिय मैदानमा, ओलीले पिटे तहल्का। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध एमाले आक्रामक, संसद अवरुद्धको तयारी। ललिता निवासको फाइल खुल्यो, भ्रष्टाचारका अरू फाइल पनि खुल्छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। एमालेको निष्कर्ष, प्रचण्डले प्रधानमन्त्रीबाट बाहिरिने हैसियत गुमाइसके। मिटर ब्याज अध्यादेश निष्क्रिय भएपछि गृहमन्त्रीले भने पीडितलाई न्याय नदिलाई विश्राम लिन्न। आफ्नो अभिव्यक्तिको गम्भीर अर्थ हुन सक्छ भन्ने हिक्का नराख्नु प्रधानमन्त्रीको गल्ती, विश्वप्रकाशको भनाई। प्रधानमन्त्रीको राजीनामा मागेर संसद अवरुद्ध गर्न मिल्दैन, उपप्रधानमन्त्री श्रेष्ठ। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै एमाले गर्यो प्रतिनिधि सभा अवरोध। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आकस्मिक समय लिएर बोलेका एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर राजीनामा माग गरेका हुन्। प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो बैठक अघि बढ्न सक्दैन, सांसद पन्तले भने। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको स्वाभिमानमाथि आघात पुर्याएको छ। यो दुर्भाग्यको दिन किन देख्नु पर्यो? उनले नेपालको संसद र जनताले प्रधानमन्त्री बनाएको बताएका छन्। प्रधानमन्त्री दाहालले काठमाडौँमा मंगलबार आयोजित कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह दिल्ली गएको अभिव्यक्ति दिएका थिए। सभामुख देवराज घिमिरेले भने आकस्मिक समयमा सांसदलाई बोल्न समय दिएपछि सांसदका एमाले सांसदहरूले विरोध गरेका थिए। लगत्तै प्रतिपक्षी दल राप्रपाका सांसदहरूले पनि विरोध गरेका थिए। प्रतिपक्षी दल एमाले र राप्रपाको विरोधपछि सभामुख घिमिरेले आधा घण्टाका लागि प्रतिनिधि सभा बैठक स्थगित गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू भ्रष्टाचार विरोधी लडाईँमा सती साल झैँ उभिने बताएका छन्। बुधबार दिउँसो किर्तिपुर स्थित अखिल क्रान्तिकारी स्वयम्भू काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले सरकारको संकल्पबाट भ्रष्टहरू तर्सिएको पनि बताएका छन्। सरकारको नेतृत्व लिएदेखि नै देश र जनताको पक्षमा दृढतापूर्वक काम गर्ने अठोट गरिरहेको छु। उनले भने भ्रष्टाचारमाथि कारबाही सुरु भएको छ। ललिता निवासको फाइल फेरि खोलिएको छ। यो प्रकरण रोकिन्न, हेर्दै जानुहोस्, थप फाइलहरू खोलिन्छन् र कारबाही गरिन्छ। उनले 2063 को निर्वाचनमा राम्रो परिणाम ल्याए पनि पार्टीहरूलाई एक बनाएर राख्न नसक्दा माओवादी आन्दोलन कमजोर भएको बताएका हुन्। 2064 को निर्वाचनमा हामीले राम्रो परिणाम ल्यायौँ, तर हाम्रो पार्टी एकताबद्ध हुन सकेन। टुटफुट र विभाजनले आन्दोलन कमजोर भयो। उनले भने फेरि एउटा नयाँ परिस्थिति बनेको छ। माओवादी शक्तिबीच एकताको राम्रो आधार बन्दैछ। पार्टी एकता संयोजक समिति बनाएर बृहत एकतासहित अगाडि बढिन्छ। उनले अहिले पनि आफूहरूलाई घेरा हाल्न काम भइरहेको बताएका छन्। घेरा हाल्ने भ्रम छर्ने प्रतिवादीहरू षड्यन्त्र अहिले पनि जारी छ, जुन नीति हिजो पनि थियो। उनले भने यो आफैमा वर्ष सङ्घर्ष हो, वर्ग सङ्घर्षको चरित्रमा फेरिएको छैन, रूप मात्रै फेरिएको हो। 2084 को निर्वाचनमा 2064 भन्दा शक्तिशाली हुने गरी परिणाम दिनुपर्छ। उनले अहिले भ्रष्टाचार विरोधी अभिव्यक्तिका क्रममा भ्रष्टाचारीहरू विक्षिप्त भएको बताए। इतिहासको तागतको बलमा हाँसी सरकारमा छौँ, कतिपयलाई यो कुरा पचिरहेको छैन।
प्रचण्डको राजिनामा कुर्सि तानातान संसदमा खैलाबैला।
भ्रष्टाचार विरोधी अभिव्यक्तिपछि भ्रष्टहरू विक्षिप्त छन्, हैरान र परेका छन्।
ओली रबि ज्ञानेन्द्र उत्रिय मैदानमा, ओलीले पिटे तहल्का।
उनले भने तर हामी देश र जनताको पक्षमा लागिरहनेछौँ।
प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध एमाले आक्रामक, संसद अवरुद्धको तयारी।
सामाजिक न्याय, सुशासन र समृद्धिका लागि सम्पूर्ण रूपले समर्पित छौँ।
ललिता निवासको फाइल खुल्यो, भ्रष्टाचारका अरू फाइल पनि खुल्छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई।
सरकार असफल पार्ने कुप्रचार गर्नेहरू छन्, तर यिनीहरूलाई जनताले ठिक पार्छन्।
एमालेको निष्कर्ष, प्रचण्डले प्रधानमन्त्रीबाट बाहिरिने हैसियत गुमाइसके।
एमालेको निष्कर्ष प्रचण्डले प्रधानमन्त्रीमा बसिरहने हैसियत गुमाइसके। प्रमुख प्रतिपक्षी नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पदमा बसिरहने हैसियत गुमाएको निष्कर्ष निकालेको छ।
मिटर ब्याज अध्यादेश निष्क्रिय भएपछि गृहमन्त्रीले भने पीडितलाई न्याय नदिलाई विश्राम लिन्न। आफ्नो अभिव्यक्तिको गम्भीर अर्थ हुन सक्छ भन्ने हिक्का नराख्नु प्रधानमन्त्रीको गल्ती, विश्वप्रकाशको भनाई।
यही सोमबार आफूलाई प्रधानमन्त्री बनाउन एकजना भारतीय मुलुकका व्यवसायी प्रीतम सिंह एकपटक दिल्ली गएको थाहेपछि विवादमा आएका दाहालबारे एमालेको यस्तो निष्कर्ष आएको हो।
प्रधानमन्त्रीको राजीनामा मागेर संसद अवरुद्ध गर्न मिल्दैन, उपप्रधानमन्त्री श्रेष्ठ।
एमाले यही विषयलाई लिएर बुधबार नयाँ बानेश्वरमा संसदीय दलको आकस्मिक बैठक राखेका थिए।
प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै एमाले गर्यो प्रतिनिधि सभा अवरोध।
उक्त बैठकपछि बोल्दै एमाले सचेतक महेश बर्तुलबारे प्रचण्डले अब प्रधानमन्त्री पदमा बसिरहने नैतिक आधार पनि गुमाइसकेको बताए।
प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आकस्मिक समय लिएर बोलेका एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर राजीनामा माग गरेका हुन्।
राजनीतिक र नैतिक हिसाबले पनि उहाँ प्रचण्डले प्रधानमन्त्रीलाई बसिरहने हैसियत गुमाइसक्नु भएको छ। उनले भने समग्र व्यवहार र अभिव्यक्तिले प्रधानमन्त्रीको पदमा बसिरहन लायक देखेर उनले जेठ 17 देखि 21 सम्म भएको भारत भ्रमणका क्रममा सीमा समस्यादेखि इपिजी बारे नबोल्नुको कारण अहिले खुल्दै गएको पनि बताएका छन्।
प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो बैठक अघि बढ्न सक्दैन, सांसद पन्तले भने। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको स्वाभिमानमाथि आघात पुर्याएको छ। यो दुर्भाग्यको दिन किन देख्नु पर्यो? उनले नेपालको संसद र जनताले प्रधानमन्त्री बनाएको बताएका छन्।
बर्तुलाले प्रचण्डले आफूहरूलाई भारतले प्रधानमन्त्री बनाएको भनेर नेपाली जनताबाट बनेको संसदको पनि अपमान गरेको निष्कर्ष बैठकले निकालेको सुनाएका छन्।
प्रधानमन्त्री दाहालले काठमाडौँमा मंगलबार आयोजित कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह दिल्ली गएको अभिव्यक्ति दिएका थिए।
प्रतिपक्षी दलको अवरोधका कारण मिटर ब्याजी सम्बन्धी अध्यादेश निष्क्रिय भएको वैशाख 20 गते राष्ट्रपति रामचन्द्र पौडेलले मिटर ब्याजी पीडितको समस्या समाधानका लागि सरकारले ल्याएको अध्यादेश जारी गरेका थिए।
सभामुख देवराज घिमिरेले भने आकस्मिक समयमा सांसदलाई बोल्न समय दिएपछि सांसदका एमाले सांसदहरूले विरोध गरेका थिए। लगत्तै प्रतिपक्षी दल राप्रपाका सांसदहरूले पनि विरोध गरेका थिए।
मुलुकी संहिता सम्बन्धी केही यसलाई संशोधन गर्ने ल्याएको उक्त विधेयक 60 दिनभित्र संसदबाट पारित भइसक्नु पर्यो।
प्रतिपक्षी दल एमाले र राप्रपाको विरोधपछि सभामुख घिमिरेले आधा घण्टाका लागि प्रतिनिधि सभा बैठक स्थगित गरेका छन्।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय व्यवसायी प्रीतम सिंहलाई लिएर दिएको अभिव्यक्तिका कारण बुधबार नेकपा एमाले प्रतिपक्षी दलको अवरोधका कारण सदन बस्न सकेन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू भ्रष्टाचार विरोधी लडाईँमा सती साल झैँ उभिने बताएका छन्। बुधबार दिउँसो किर्तिपुर स्थित अखिल क्रान्तिकारी स्वयम्भू काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले सरकारको संकल्पबाट भ्रष्टहरू तर्सिएको पनि बताएका छन्।
प्रतिनिधि सभा बैठक नै नबसेपछि अध्यादेश जारी पछि बसेको संघीय संसदको बैठकमा पेश भएको 60 दिनको अवधिमा प्रतिस्थापन पारित नभएका कारण बुधबारदेखि अध्यादेश निष्क्रिय भयो।
सरकारको नेतृत्व लिएदेखि नै देश र जनताको पक्षमा दृढतापूर्वक काम गर्ने अठोट गरिरहेको छु।
अध्यादेश निष्क्रिय भएपछि उपप्रधानमन्त्री तथा मन्त्री नारायण काजी श्रेष्ठले आफू यसकारण आहत भएको बताएका छन्।
उनले भने भ्रष्टाचारमाथि कारबाही सुरु भएको छ।
उनले यसबाट को पीडितको पक्षमा र को विपक्षी छ भन्ने स्पष्ट भएको बताएका छन्।
ललिता निवासको फाइल फेरि खोलिएको छ। यो प्रकरण रोकिन्न, हेर्दै जानुहोस्, थप फाइलहरू खोलिन्छन् र कारबाही गरिन्छ।
पीडितलाई न्याय दिलाउने अभिव्यक्तिलाई असफल पारित भएको भन्दै न्याय दिलाउन छाड्ने बताएका छन्।
उनले 2063 को निर्वाचनमा राम्रो परिणाम ल्याए पनि पार्टीहरूलाई एक बनाएर राख्न नसक्दा माओवादी आन्दोलन कमजोर भएको बताएका हुन्।
बुधबार मध्यराति सामाजिक सञ्जालमा उनले लेखेका छन्, यसबाट को पीडित जनताको पक्षमा छ र को विपक्षमा छहरू भन्ने स्पष्ट भएको छ।
2064 को निर्वाचनमा हामीले राम्रो परिणाम ल्यायौँ, तर हाम्रो पार्टी एकताबद्ध हुन सकेन।
तर सामन्ती शोषणको यो अवशेषलाई हरलका हातमा अन्त्य गरिनेछ।
टुटफुट र विभाजनले आन्दोलन कमजोर भयो। उनले भने फेरि एउटा नयाँ परिस्थिति बनेको छ।
पीडितलाई न्याय दिने यो अभियानलाई सफल पारियोस् भनेर पीडितको वा तिनका पक्षहरूले सोचेका छन् भने त्यो ठूलो भ्रम हो।
माओवादी शक्तिबीच एकताको राम्रो आधार बन्दैछ। पार्टी एकता संयोजक समिति बनाएर बृहत एकतासहित अगाडि बढिन्छ।
पीडितलाई न्याय नदिई विश्राम लिने सिंह।
उनले अहिले पनि आफूहरूलाई घेरा हाल्न काम भइरहेको बताएका छन्।
उनले मिटर ब्याजी समस्या समाधानका लागि गठित जाँचबुझ आयोगले काम जारी राख्ने पनि बताएका छन्।
घेरा हाल्ने भ्रम छ भने प्रतिवादीहरू षड्यन्त्र अहिले पनि जारी छ, जुन नीति हिजो पनि थियो। उनले भने यो आफैमा वर्ष सङ्घर्ष हो, वर्ग सङ्घर्षको चरित्रमा फेरिएको छैन, रूप मात्रै फेरिएको हो।
विधेयक सांसदको प्रक्रियामा रहेका जानकारी गराउँदै उनले कानुन बनाई छाड्ने बताएका छन्। आफ्नो अभिव्यक्तिको गम्भीर अर्थ हुन सक्छ भन्ने हिक्का नराख्नु प्रधानमन्त्रीको गल्ती।
2084 को निर्वाचनमा 2064 भन्दा शक्तिशाली हुने गरी परिणाम दिनुपर्छ।
आफूलाई प्रधानमन्त्री बनाउन भारतको भूमिका रहेको आशयको अभिव्यक्ति दिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गल्ती गरेको सत्ता गठबन्धनमै रहेको दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्।
उनले अहिले भ्रष्टाचार विरोधी अभिव्यक्तिका क्रममा भ्रष्टाचारीहरू विक्षिप्त भएको बताए। इतिहासको तागतको बलमा हाँसी सरकारमा छौँ, कतिपयलाई यो कुरा पचिरहेको छैन।
प्रधानमन्त्री प्रचण्डले सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा भारतको प्रशंसा गर्ने क्रममा आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिकले पटक पटक दिल्ली धाएको बताएका हुन्।
प्रचण्डको राजिनामा कुर्सी तानातान संसदमा खैलाबैला। ओली रबि ज्ञानेन्द्र उत्रिय मैदानमा।
त्यसको विरोधमा बुधबार एमाले सुशासन र समृद्धिका लागि राजीनामा प्रतिनिधि अवरुद्ध पारेका थिए।
ओलीले पिटे तहल्का। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध एमाले आक्रामक, संसद अवरुद्धको तयारी।
दलले नै प्रश्न गरेका जनताले गर्नु एमालेको प्रचण्डले प्रधानमन्त्री हैसियत गुमाइसके।
ललिता निवासको फाइल खुल्यो, भ्रष्टाचारका अरू फाइल पनि खुल्छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। एमालेको निष्कर्ष प्रचण्डले प्रधानमन्त्रीबाट बाहिरिने हैसियत गुमाइसके।
प्रमुख प्रतिपक्षी नेता एमाले पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पदमा हैसियत गर्नुहुन्छ।
मिटर ब्याज अध्यादेश निष्क्रिय भएपछि गृहमन्त्रीले भने पीडितलाई न्याय नदिलाई विश्राम लिन्न।
आफूलाई प्रधानमन्त्री
आफ्नो अभिव्यक्तिको गम्भीर अर्थ हुन सक्छ भन्ने हिक्का नराख्नु प्रधानमन्त्रीको गल्ती, विश्वप्रकाशको भनाई।
गल्ती गएको अभिव्यक्तिको असर भने एमालेको निष्कर्ष गल्ती हो।
प्रधानमन्त्रीको राजिनामा मागेर संसद अवरुद्ध गर्न मिल्दैन, उपप्रधानमन्त्री श्रेष्ठ।
एमाले मानिसहरूले कार्य प्रश्न बोल्दै एमाले संसदको प्रचण्डले प्रधानमन्त्री प्रचण्डले नैतिक आधार गुमाइसकेको बताए।
प्रधानमन्त्री प्रचण्डको राजिनामा माग गर्दै एमाले गर्यो प्रतिनिधि सभा अवरोध। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजिनामा मागेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आकस्मिक समय लिएर बोलेका एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर राजिनामा माग गरेका हुन्।
प्रधानमन्त्रीको नैतिक हिसाबले भने समग्र व्यवहारमा बताएका छन्।
प्रधानमन्त्रीको राजिनामा नआएसम्म यो बैठक अघि बढ्न सक्दैन, सांसद पन्तले भने।
21 बैठकले संसदमा प्रधानमन्त्रीको राजीनामा मागेर अहिले उजुल्दै गएको पनि बताएका छन्।
प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको स्वाभिमानमाथि आघात पुर्याएको छ। यो दुर्भाग्यको दिन किन देख्नु पर्यो? उनले नेपालको संसद र जनताले प्रधानमन्त्री बनाएको बताएका छन्। प्रधानमन्त्री दाहालले काठमाडौँमा मंगलबार आयोजित कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह दिल्ली गएको अभिव्यक्ति दिएका थिए। सभामुख देवराज घिमिरेले भने आकस्मिक समयमा सांसदलाई बोल्न समय दिएपछि सांसदका एमाले सांसदहरूले विरोध गरेका थिए।
सरकारले ल्याएको अध्यादेश जारी गरेका लागि आशावादी रहेको बताएका छन्।
लगतै प्रतिपक्षी दल राप्रपाका सांसदहरूले पनि विरोध गरेका थिए।
पार्टीका वरिष्ठ ल्याएको
प्रतिपक्षी दल एमाले र राप्रपाको विरोधपछि सभामुख घिमिरेले आधा घन्टाका लागि प्रतिनिधि सभा बैठक स्थगित गरेका छन्।
बताए। उनले भ्रष्टाचार विरुद्धको अभियानमा प्रचण्डले भारतीय व्यावसायिक दबावका लागि काम बुधबार नेकपा एमाले अनुसन्धान
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू भ्रष्टाचार विरोधी लडाईँमा जति साल झैँ उभिने बताएका छन्।
कानुनी दायरामा ल्याएको बताएका छन्।
बुधबार दिउँसो किर्तिपुर स्थित अखिल क्रान्तिकारी स्वयम्भू काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले सरकारको संकल्पबाट भ्रष्टहरू तर्सिएको पनि बताएका छन्।
सत्य प्रमाणित नभएको अध्यादेश जारी पछि बसेको न्यायिक संसदको बनेको छ। संसदमा क्रमबाट बुधबारदेखि अगाडि बढाइरहेको छ। उनले राष्ट्रिय भएपछि
सरकारको नेतृत्व लिएदेखि नै देश र जनताको पक्षमा दृढतापूर्वक काम गर्ने अठोट गरिरहेको छु।
जनताको सम्बन्धले आफू आघात भएको बताएका छन्।
उनले भने भ्रष्टाचारमाथि कारबाही सुरु भएको छ।
यसबाट यो अभियान जारी छ र को विपक्षी छ भन्ने स्पष्ट भएको बताएका छन्।
ललिता निवासको फाइल फेरि खोलिएको छ। यो प्रकरण रोकिन्न, हेर्दै जानुहोस्, थप फाइलहरू खोलिन्छन् र कारबाही गरिन्छ।
पीडितलाई न्याय दिलाउने अभिव्यक्तिलाई असफल पारित भएको भन्दै न्याय दिलाउन छाड्ने बताएका छन्।
उनले 2063 को निर्वाचनमा राम्रो परिणाम ल्याए पनि पार्टीहरूलाई एक बनाएर राख्न नसक्दा माओवादी आन्दोलन कमजोर भएको बताएका हुन्।
बुधबार मध्यराति सामाजिक सञ्जालमा उनले लेखेका छन्, यसबाट को पीडित जनताको पक्षमा छ र को विपक्षमा छहरू भन्ने स्पष्ट भएको छ।
2064 को निर्वाचनमा हामीले राम्रो परिणाम ल्यायौँ, तर हाम्रो पार्टी एकताबद्ध हुन सकेन।
तर सामन्ती शोषणको यो अवशेषलाई हरलता हातमा अन्त्य गरिनेछ।
टुटफुट र विभाजनले आन्दोलन कमजोर भयो।
पीडितलाई न्याय दिने यो अभियानलाई सफल पारियोस् भनेर पीडितको वा तिनका पक्षहरूले सोचेका छन् भने त्यो ठूलो भ्रम हो।
उनले भने फेरि एउटा नयाँ परिस्थिति बनेको छ। माओवादी शक्तिबीच एकताको राम्रो आधार बन्दैछ। पार्टी एकता संयोजक समिति बनाएर बृहत एकतासहित अगाडि बढिन्छ।
पीडितलाई न्याय नदिई विश्राम लिने सिंह।
उनले अहिले पनि आफूहरूलाई घेरा हाल्न काम भइरहेको बताएका छन्।
उनले मिटर ब्याजी समस्या समाधानका लागि गठित जाँचबुझ आयोगले काम जारी राख्ने पनि बताएका छन्।
घेरा हाल्ने भ्रम छ भने प्रतिवादीहरू षड्यन्त्र अहिले पनि जारी छ, जुन नीति हिजो पनि थियो।
विधेयक सांसदको प्रक्रियामा रहेका जानकारी गराउँदै उनले कानुन बनाई छाड्ने बताएका छन्।
उनले भने यो आफैमा वर्ष सङ्घर्ष हो, वर्ग सङ्घर्षको चरित्रमा फेरिएको छैन, रूप मात्रै फेरिएको हो।
आफ्नो अभिव्यक्तिको गम्भीर अर्थ हुन सक्छ भन्ने हिक्का नराख्नु प्रधानमन्त्रीको गल्ती।
2084 को निर्वाचनमा 2064 भन्दा शक्तिशाली हुने गरी परिणाम दिनुपर्छ।
आफूलाई प्रधानमन्त्री बनाउन भारतको भूमिका रहेको आशयको अभिव्यक्ति दिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गल्ती गरेको सत्ता गठबन्धनमै रहेको दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्।
उनले अहिले भ्रष्टाचार विरोधी अभिव्यक्तिका क्रममा भ्रष्टाचारीहरू विक्षिप्त भएको बताए। इतिहासको तागतको बलमा हाँसी सरकारमा छौँ, कतिपयलाई यो कुरा प्रशंसा गर्ने क्रममा आफूलाई प्रधानमन्त्री प्रचण्डको राजिनामा कुर्सी तानातान संसदमा खैलाबैला।
प्रधानमन्त्री प्रचण्डले सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा भारतको पचिरहेको छैन। भ्रष्टाचार अभिव्यक्तिपछि भ्रष्टहरू दिल्ली धाएको बताएका छन्।
ओली रबि ज्ञानेन्द्र उत्रिय मैदानमा।
बुधबार एमाले जनताको पक्षमा लागिरहनेछौँ।
ओलीले पिटे तहल्का।
प्रधानमन्त्रीको राजीनामा समृद्धिका लागि पारेका थिए।
प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध एमाले आक्रामक, संसद अवरुद्धको तयारी।
सरकारले प्रस्ताव गरेका बेला उनीहरूलाई जनताले पनि एमालेको निष्कर्ष प्रधानमन्त्रीले विवाद प्रमुख प्रतिपक्षी नेता एमाले पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शर्माले लेखेका छन्, सरकारको आफूलाई प्रधानमन्त्री बनाउने प्रधानमन्त्रीको आफ्नो अभिव्यक्तिको गम्भीर अर्थ भएपछि भन्ने हिक्का विवादमा आएका
ललिता निवासको फाइल खुल्यो, भ्रष्टाचारका अरू फाइल पनि खुल्छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। एमालेको निष्कर्ष प्रचण्डले प्रधानमन्त्रीबाट बाहिरिने हैसियत गुमाइसके। मिटर ब्याज अध्यादेश निष्क्रिय भएपछि गृहमन्त्रीले भने पीडितलाई न्याय नदिलाई विश्राम लिन्न। आफ्नो अभिव्यक्तिको गम्भीर अर्थ हुन सक्छ भन्ने हिक्का नराख्नु प्रधानमन्त्रीको गल्ती, विश्वप्रकाशको भनाई। प्रधानमन्त्रीको प्रचण्डको राजिनामा माग गर्दै एमाले गर्यो प्रतिनिधि सभा अवरोध। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजिनामा मागेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आकस्मिक समय लिएर बोलेका एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर राजिनामा माग।